एउटा कृषकलाई राम्रोसँग थाहा छ कि बिउ माटो मुनि नै लगेर रोप्नुपर्छ, माटो बाहिर रोपेर बिउ काम लाग्दैन। माटोभित्र नदेखिने ठाउँमा त्यो अन्धकारमा लगेर रोप्नुपर्छ। र कृषकलाई यो पनि थाहा छ, कृषकभन्दा आध्यात्मिक मान्छे अर्को हुँदैन। कृषकलाई यो पनि थाहा छ कि मैले एउटा बिउ रोपेँ भने त्यो बिउले सयौँ बिउहरू उत्पादन गरिदिन्छ, किनभने सारा ब्रह्माण्ड, सारा अस्तित्व गुणनफलमा भरोसा गर्छ। एउटा कुरा दिनुहोस्, उसले हजारौँ बनाएर फिर्ता गरिदिन्छ। एक दाना मैले मकै रोपेँ भने कति दाना मकै भएर फिर्ता हुन्छ। एक दाना धान रोपेँ भने के हुन्छ, एक दाना आलु रोपेँ भने के हुन्छ, हामीलाई थाहा छ। र त्यो मात्रै होइन, प्रकृतिको क्षमता त अद्भुत छ। प्रकृतिले त मैले जे दियो त्यसैलाई बढाइदिने हुन्, हजारौँ गुणा बनाइदिने हो प्रकृतिलाई। प्रकृतिको क्षमता अद्भुत छ। मैले एउटा मात्रै कुनै वृक्षको बिउ बचाएँ र सारा संसारका वृक्षहरू समाप्त भए, मसँग जम्मा एक दाना बिउ छ भने त्यही एक दाना, त्यही एक गडा बिउ मैले लगेर रोपिदिएँ भने त्यसले फेरि हजारौँ बिउ जन्माउँछ। ती हजारौँ बिउ पनि रोप्दै गएँ भने समय नै लाग्दैन, त्यो एक दाना बिउले म पृथ्वी भरिदिन्छु। एक दाना बिउले, त्यति क्षमता छ प्रकृतिमा। प्रकृति चाहिँ सुपर मल्टिप्लायर हो। अब यो सुपर मल्टिप्लायर प्रकृतिमा दुईटा कुरा बुझ्यौँ हामीले। एउटा, प्रकृतिले बाहिर रोपेको बिउलाई केही पनि गर्दो रहेछ। बाहिर मैले राखिदिएँ भने कुखुराले खान सक्छ, घामले सुक्न सक्छ, पानीले बगाउन सक्छ। तर जमिन मुनि त्यही बिउ गाडिदिएँ भने त्यही चिस्यान काम लाग्ने हुन्छ। फेरि चिस्यानमा लगेर रोप्नुपर्छ र रोपेपछि हजारौँ गुणा बढी आउँछ। यो दुईटा कुरा हामीले बुझ्यौँ भने हाम्रो मनको क्षमतालाई पनि बुझ्न सक्छौँ। अब कसरी हाम्रो मनको क्षमतालाई परिचालित गर्ने? प्रकृति त मेरो मन पनि प्रकृतिकै अङ्ग हो। प्रकृतिले बिउमाथि एउटा काम गर्ने, ममाथि अर्को काम गर्ने गर्दैन। प्रकृतिको त एउटै नियम हुन्छ। त्यस कारणले मैले कुनै पनि बिउ रोप्नु पर्यो, मेरो जीवनको कुनै बिउ रोप्नु पर्यो, मेरो जीवनको योजना रोप्नु पर्यो, मेरो जीवनको परिकल्पना रोप्नु पर्यो, मेरो जीवनको लक्ष्य रोप्नु पर्यो, प्रयोजन रोप्नु पर्यो, उद्देश्य रोप्नु पर्यो, ध्येय रोप्नु पर्यो, टार्गेट रोप्नु पर्यो, गोल रोप्नु पर्यो। मैले भने मेरो मनको कुन चाहिँ ठाउँमा लगेर रोप्ने? बाहिरी मनमा लगेर रोपिदिएँ भने त कुखुराले पनि खाएर सिद्ध्याउँछन्, अरू धेरै केही पनि चाहिँदैन। मेरो मनमा चाहिँ कहाँ रोप्ने त? मेरो मनमा पनि तीनवटा तला हुन्छन्। हरेक व्यक्तिको मनका तीनवटा तला हुन्छन्। पहिलो चेतन मन, दोस्रो अवचेतन मन, तेस्रो पूर्ण चेतन मन। चेतन मन अङ्ग्रेजीमा कन्सियस माइन्ड भनिन्छ, जुन हाम्रो अहिले भर्खर सोचिरहेको दिमाग, विचारहरू जहाँ चलिरहेका छन्, त्यो विचारको बाहिरी खोल, मनको बाहिरी खोललाई चेतन मन भनिन्छ। मनको बाहिरी खोललाई, त्यो बाहिरी खोल त अत्यन्तै परिवर्तनशील हुन्छ। अहिले मेरो मनमा एउटा विचार आयो, एकछिनपछि अर्को विचार आउँछ। त्यहाँ रोपेर कुनै पनि विचार दरिलो हुँदैन। त्यहाँ कुनै पनि सम्पन्नताको विचार, स्वास्थ्यको विचार, शान्तिको विचार र दीर्घकालीन खुसियालीको विचार म रोप्न सक्दिनँ। कन्सियस माइन्डमा रोपेर केही पनि फल्दैन, आजसम्म फलेको छैन, कसैको पनि फल्दैन। र हामीले धेरै काम गर्ने विचार गऱ्यौँ, हाम्रो जीवनलाई हेऱ्यौँ भने घरि मैले यस्तो काम गर्छु ओहो भने मैले केही देखेँ, कसैको कुरा सुने, प्रेरणा आयो मलाई, मैले तत्काल यस्तो गर्छु भने, तर मेरो भित्रबाट आएको छैन, बाहिरबाट मात्रै आएको छ भने यो चेतन मनको मात्रै विषय हो। चेतन मनमा आज रोपेँ, भोलि फेरि त्यो बिस्तारै अलिकति कमजोर हुँदै जान्छ। महिना दुई महिनामा त यस्तो निर्णय गरेका थिएँ मैले, यस्तो सङ्कल्प गरेको थिएँ भन्ने पनि बिर्सिन्छु, म बिर्सिहाल्छु। त्यसकारणले हामी चेतन मनमा केही पनि रोप्दैनौँ, रोप्नु हुँदैन। ऐश्वर्य विज्ञानले के भन्छ भने रोप्नुपर्छ त अझै भित्र रोप्नुपर्छ। भित्र कहाँ रोप्ने? तेस्रो मनको कुरा गरौँ, पूर्ण चेतन मन। पूर्ण चेतन मनमा कहिल्यै पनि केही पनि रोप्न सकिँदैन। किन? त्यो म भित्रको ध्यान मन हो, त्यो त मेरो आफ्नो मन हो, परिशुद्ध हुन्छ, त्यो अत्यन्तै शुद्ध हुन्छ, त्यो मेरो भित्री मन हो, त्यो त करिब करिब ईश्वर मन हो, प्रत्येक व्यक्तिभित्र हुन्छ त्यो। पूर्ण चेतन मनमा कसैले पनि केही रोप्न सक्दैन, किनभने त्यो निरञ्जन निराकार हुन्छ। निरञ्जन भनेको बाहिरबाट केही पनि कुरा लगेर त्यसलाई प्रोग्रामिङ गर्न वा असर पार्न सकिँदैन। पूर्ण चेतन या सुपर कन्सियस माइन्डमा केही पनि रोप्न सकिँदैन। म भित्रको भित्री मन, जुनलाई हामी बोध विज्ञानमा बोध भन्छौँ, त्यो मेरो भित्री मन जहाँ ध्यान जन्मिन्छ त्यो मनमा कहिल्यै पनि केही रोप्न सकिँदैन। त्यो मन त आफै प्रज्वलित छ, त्यहाँ त केही रोप्नै पर्दैन। सारा ब्रह्माण्डको ज्ञान राख्छ त्यो मनले, अनन्त ब्रह्माण्डसँग सम्बन्ध राख्छ त्यो मनले। त न म बाहिरी मनमा केही रोप्न सक्छु, बाहिरी मनमा रोपेर टिक्दै टिक्दैन। यो त गुडिरहेको गाडीमा कहीँ पानी राख्न खोज्नु जस्तै हो। तेस्रो मनमा कहिल्यै पनि केही भित्र छिराउन सकिँदैन, तेस्रो मनलाई प्रभावित पार्नै सकिँदैन। त्यो म भित्रको ईश्वर मन हो, त्यो शान्त छ, स्थिर छ र त्यो निर्विकल्प छ, त्यहाँ विकल्प कहिले पनि हुँदैन। तर यो तेस्रो मन र पहिलो मनलाई जोड्ने मन दोस्रो मन हो। यो दोस्रो मनमाथि काम गर्न सकिन्छ र जहिलेसुकै दोस्रो मनमा काम गर्नुपर्छ। दोस्रो मन यानि अवचेतन मन, मनोविज्ञानको भाषामा यसैलाई अचेतन मन भनिन्छ। अचेतन वा अनकन्सियस माइन्ड र अचेतन मनको सानो भाग हो अवचेतन मन, सबकन्सियस माइन्ड। यस अवचेतन मनमा केही पनि कुरा लगेर हाल्न सकियो। म भोलिदेखि यति बजे उठ्छु, यसरी म व्यायाम गर्छु, यसरी बोल्छु, यसरी हिँड्छु, यसरी खान्छु, यो काम गर्छु, मेरो जीवनको लक्ष्य यो हो। कुलतमा छु, म एक दिनमा कुलतबाट बाहिर निस्किन्छु। आलस्यमा छु, प्रमादमा छु, त्यो आलस्यबाट त्यो प्रमादमा एक दिनमा बाहिर निस्किन्छु भनेर मैले आफ्नो अवचेतन मनलाई भन्न सकेँ भने अवचेतन मनले सबै कुरा परिवर्तन गरिदिन्छ। यो म भित्रको मूल सफ्टवेयर हो अवचेतन मन। पूर्ण चेतन मन पनि सफ्टवेयर हो, तर त्यस्तो सफ्टवेयर हो जुनलाई चलाउन दिँदैन। निर्माताले, हामीलाई जसले निर्माण गर्यो त्यही निर्माताले पहिले सुरुमै राखेर पठाएको, इन्स्टल गरेर पठाएको सफ्टवेयर हो। त्यो सफ्टवेयर चलाउन मिल्दैन, त्यसमा कुनै पनि परिवर्तन गर्न पाइँदैन र पहिलो मन परिवर्तन गरेर केही पनि हुँदैन। त्यसकारणले अब मनुष्यताले सिक्नुपर्छ कसरी दोस्रो मनमा आफ्ना लक्ष्यहरू, जीवनका उद्देश्यहरू, आदतहरू लैजाने। यदि मेरो दोस्रो मनले म अरबपति बन्छु भन्ने निर्णय गर्यो भने मलाई अरबपति बन्नबाट संसारको कुनै पनि ताकतले रोक्न सक्दैन। किन रोक्न सक्दैन? दोस्रो मनले जे सङ्कल्प गर्यो सारा ब्रह्माण्डका तागतहरू त्यसलाई पुरा गर्न लाग्छन्, रोक्न लाग्दैनन्। मैले आफूतिर मेरो दोस्रो मनभित्र जे छ त्यही कुरा आकर्षित गर्छु। त्यसकारणले दोस्रो मनलाई मैले कसरी प्रभावित पार्ने, मेरा लक्ष्यहरू, मेरा उद्देश्यहरू, मेरा जीवनका मूल मूल क्रियाकलापहरूलाई मैले मेरो अवचेतन मनमा लगेर कसरी अवचेतन मनलाई रङ्गाउने, मूल प्रश्न यही हो। र हामी पढ्छौँ नि, विज्ञान पढ्छौँ, व्यवस्थापन पढौँला, चाहे अरू कुनै विषय, संसारका सबै विषयहरू कि चेतन मन कि अवचेतन मनसँग सम्बन्धित छन्। तर साधारणतया शिक्षा चाहिँ चेतन मनसँग सम्बन्धित हुन्छ, संस्कार चाहिँ अवचेतन मनसँग सम्बन्धित हुन्छ। एउटा अर्को उदाहरणले बुझौँ। मान्नुहोस् कि मलाई मोटर गाडी कुदाउन सिक्नु छ, सुरुमा कति सतर्क हुन्छ त्यो मोटर कुदाउन सिक्ने मान्छे, कति सतर्क हुन्छ, एक एक कुरा यति ध्यान दिएको हुन्छ, यति ध्यान दिएको हुन्छ। कसैको फोन बज्यो भने पनि उसले उतातिर ध्यान दिँदैन, बाहिर चराचुरुङ्गी कराएको पनि छैन, अरूको कुरा पनि सुन्दैन, यति ध्यान दिएर कुदाउँछ र पनि बार बार त्रुटि गर्छ। तर एकपटक सिकिसक्यो भने अब आरामसँग मोटर पनि कुदाइरहेछ, उतातिर फोन पनि बजिरहेछ, सङ्गीत पनि बजिरहेछ, साथीभाइसँग कुराकानी पनि गरिरहेछ, बाटोमा देखिने विभिन्न प्रकारका प्राकृतिक छटाको पनि आनन्द लिन सक्छ त्यो मान्छेले। तर जो मान्छे मोटर गाडी कुदाउन सिक्दैछ ऊ मान्छे हेर्नुहोस् त कति एकाग्र छ, कति फोकस्ड छ, र पनि प्रकृतिको आनन्द लिन सक्दैन, साथीभाइको उपस्थितिको आनन्द लिन सक्दैन, स्वजन परिजन मोटर गाडीमा छन् भने पनि उतातिर ध्यान हुँदैन, खालि एउटै कुरातिर मात्र ध्यान हुन्छ उसको। तर एकपटक सिकिसकेपछि, पारङ्गत भइसकेपछि अब ऊ सबैतिर ध्यान पुऱ्याए पनि उसको ध्यान खासै लुटिन्न, आफू ध्यान दिन सक्ने हुन्छ। कारण के हो? कुनै पनि कुरा प्रारम्भमा सिक्दाखेरि चेतन मनले सिक्ने प्रयास गर्छ। अचेतन मनले केही पनि सिक्दैन, अलिकति सिके जस्तो हुन्छ फेरि बिर्सिन्छ, सिके जस्तो हुन्छ बिर्सिन्छ। र चेतन मनसँग काम गर्न खोज्छौँ, बार बार निरन्तर कुनै पनि कुरा गरिराख्यौँ, निरन्तर गऱ्यौँ मैले भने अब बल्ल मेरो अवचेतन मन वा मेरो दाहिने मस्तिष्कले ओहो मैले सिक्नुपर्ने रहेछ भन्ने बुझ्छ। तपाईँको सङ्कल्प हेर्छ, तपाईँको त्यसप्रतिको प्रतिबद्धता हेर्छ। जुन कुरा बार बार गरिरहन्छौँ हामी, बार बार गर्छौँ, जुन कुरा सचेत रूपमा गर्छौँ, बिस्तारै अब बुझ्छ अवचेतन मनले कि ए मैले सिक्नुपर्ने रहेछ। अब एकपटक अवचेतन मनले सिकिसकेपछि त केही गाह्रै हुँदैन, केही कठिनै हुँदैन। सुरुमा हामीलाई हेर्नुहोस् त क लेख्न कति गाह्रो भएको थियो, महिनौ लागेको थियो आमा बुवालाई, कति लागेका थिए बल्ल मलाई कपुरी क लेखाएका थिए। तर एकपटक मेरो अवचेतन मनले जब सिक्यो, सिकिसकेपछि अवचेतन मनले जिम्मा लिन्छ। पौडी खेल्न सिक्नु, मोटर गाडी कुदाउन सिक्नु, साइकल कुदाउन सिक्नु, लेख्न सिक्नु, पढ्न सिक्नु जम्मै अवचेतन मनको काम हो। कुनै पनि आदत अवचेतन मनमा हुन्छन्, सबकन्सियसमा हुन्छन्। अब एकपटक कपुरी क कसरी लेख्ने सिक्यो भने अब कपुरी क लेख्न सिकेको कुरा बिर्साउन सारा संसारका मनोवैज्ञानिक लागे भने पनि सक्दैनन्। सिक्न धेरै गाह्रो, तर सिक्नभन्दा हजारौँ गुणा बढी गाह्रो बिर्सिन। किन? अवचेतन मनले बिर्सिनै जान्दैन क्या। अवचेतन मनमा डिलिट बटनै हुँदैन, त्यहाँ डिलिट बटन हुँदैन। सिक्न गाह्रो हुन्छ, तर सिकेको कुरा बिर्सिन अझ गाह्रो हुन्छ। त्यसकारणले गलत सङ्गतमा नजानु भनियो। एकपटक सिकेपछि गलत सङ्गतबाट मैले केही सिकेँ भने सिकेको कुरालाई बिर्सिन कति जन्म लाग्ने हो थाहा छैन मलाई। गलत कुराहरू मेरो जीवनमा आयो भने कति समयसम्म तिनले मलाई पीडा देलान्, कति समयसम्म तिनले मेरो स्वतन्त्रता र स्वाभिमानलाई लुट्लान् थाहा हुँदैन। त्यसकारणले हामीले अवचेतन मनमा नै लगेर सबै कुरा राख्नुपर्छ र जीवनको मूल ध्येयलाई, मूल उद्देश्यलाई मैले अवचेतन मनमा लैजानुपर्छ। अवचेतन मनको अर्को पनि एउटा रमाइलो पक्ष छ। त्यो के हो भने, एउटा त हामीले भन्यौँ कि त्यसले सिक्न जान्दछ, बिर्सिन जान्दैन। आजसम्म अवचेतन मनमा भएको कुरा बिर्साउन सक्ने कुनै तागत जन्मेकै छैन। त्यसको दोस्रो पनि छ चरित्र वा स्वभाव। अवचेतन मनको दोस्रो स्वभाव हो, यसले असम्भव भन्ने जान्दैन। There is nothing like impossible for the subconscious mind. चेतन मनको लागि सम्भव केही पनि छैन, हरेक कुरो असम्भवै हुन्छ, किनभने चेतन मन त आफै परिवर्तनशील मन हो। त्यसमा केही पनि कुरा बस्दैन, न आदत बन्छ, न संस्कार बन्छ, न गहिरो प्रोग्रामिङ नै त्यहाँ हुन्छ। अवचेतन मनको लागि केही पनि असम्भव हुँदैन। यदि अवचेतन मनले मेरो बारेमा, मैले आफ्नो बारेमा जे भनिरहेको छु, मेरो अवचेतन मनले सुन्यो त्यो कुरा भने म जे बन्न चाहन्छु त्यो बनाइ छाड्छ। अब पुरै जीवन सर्लक्कै परिवर्तन हुन्छ। हामीले सुनेका छौँ नि कि कुनै बाल्या भिल बडो चोरी गर्थे, डाकुको काम गर्थे, तर रातारात ऋषि वाल्मीकि भए रे। के भएको थाहा छ?
यति गहिरोसँग चोरी गर्थे, डाकुको काम गर्थे कि अवचेतन मनसम्म त उनको पहुँच थियो। तर त्यही अवचेतन मनलाई जब राम नामले रङ्गाइदिए तत्काल यो व्यक्ति फेरि महान बन्यो। विपरीत दिशामा पनि महान बनेको थियो, तर अब अनुकूल दिशामा महान बन्न थाल्यो। यो व्यक्ति महान बनिहाल्छ। जति पनि व्यक्तिहरू आजसम्म प्रगति गरे ती सबै व्यक्तिले आफ्नो अवचेतन मनलाई प्रभावित पार्न जाने। महात्मा गान्धीको बारेमा यहाँले सुन्नुभयो होला कि उहाँलाई रेलबाट बाहिर फालियो। रेलबाट बाहिर फालेपछि उहाँले के विचार गर्नुभयो भने जसले मलाई रेलबाट बाहिर फाले, मलाई कालो देखेर, कालो वर्णको व्यक्ति रेलको पहिलो श्रेणीको कक्षमा बस्नु हुँदैन भन्ने सोच थियो, संस्कार थियो त्यति बेलासम्म, र गोराहरूले बाहिर फालेका थिए। महात्मा गान्धीले ती गोराहरूसँग झगडा गरेर समय बिताउने प्रयासै गर्नु भएन। उहाँलाई के थाहा भयो भने यो सानोतिनो झगडा होइन, यो अब यो पुरै मनुष्यताको लडाइँ हो। अब यो वर्ग, यो रङ्गभेद जुन छ, यो मैले यी दुईजना गोरासँग लडेर केही पनि हुँदैन, यो मनुष्यको संस्कारमा भएको भएर संस्कारमा काम गर्नुपर्छ भन्ने बुझ्नुभयो। र उहाँको आत्मकथा पढ्यौँ भने हामीले के देख्छौँ भने 3 दिन उहाँले लगेर आफूलाई एउटा कोठामा थुनेर राख्नुभयो, आफू बस्नुभयो एउटा कोठामा, र कसरी भित्रबाट म पहिले प्रभावित हुन सक्छु, मेरो अवचेतन मनलाई म कसरी यो कुराको गहिराईसम्म लिएर जान सक्छु र पुरै मनुष्यको अवचेतन मनलाई म कसरी प्रभावित पार्न सक्छु, म त्यही गर्छु भन्ने उहाँले सङ्कल्प गर्नुभयो। र 3 दिन, त्यस पछाडिको 3 दिन र उहाँको रेलबाट फालिएको, उहाँलाई रेलबाट फालिएको यो घटनाले उहाँको मात्रै जीवन परिवर्तन भएन, सारा मनुष्यताको भाग्य परिवर्तन भयो। गहिरो दुःखले अवचेतन मनलाई प्रभावित पार्छ। महात्मा गान्धीलाई धेरै दुःख बेहोर्नु पर्यो, कति पीडा होला, राति थियो, अत्यन्तै जाडो थियो, सर्दीको रात थियो। उहाँ बाहिर निस्केपछि उहाँले लेख्नुहुन्छ कि त्यो मेरो झोलाबाट कोट निकालेर लगाउने हिम्मतसम्म पनि मलाई आएन, त्यति भित्रबाट म प्रताडित भएँ, विक्षिप्त भएँ म। तर त्यो विक्षिप्त हुनु उहाँको लागि सौभाग्य भयो। हामी पनि अरू कसैले मलाई रेलबाट बाहिर निकालेर फाल्ला अनि मेरो अवचेतन काममा मनमा काम गरौँला भनेर पर्खेर नबसौँ। महादुःखले हामीलाई जगाउँछ, तर भाग्यमानी व्यक्ति त्यो हो जो दुःख आउनुभन्दा पहिले जागिसक्छ। होइन भने त महादुःखले त जगाउँछ हरेक व्यक्तिलाई, हामीलाई त त्यही रहनै दिँदैन दुःखले। हामीले महात्मा गान्धीको जीवनबाट सिक्यौँ त कहिले आफ्नो जीवनमा यो कुरा प्रयोग गर्ने। त्यो महादुःख, महापीडा, कसैको मृत्यु, धेरै ठुलो हानि, धेरै ठुलो रोग पर्खेर बस्ने जीवन सुधार्नलाई केही आवश्यक छैन। मैले अब यो प्रविधि सिकौँ जुन प्रविधिले मेरो अवचेतन मनलाई म प्रभावित पार्न सकौँ। त्यो अवचेतन मनमा नराम्रा कुराहरू त पसेकै छन् अहिले, म सक्दिनँ, म गर्दिनँ, गरेर पनि कहाँ हुन्छ र, कसले गर्न सकेका छ र, गरेर पो के हुन्छ र भन्ने जस्ता बहानाबाजी, नालायकीका विभिन्न कुराहरू त्यो अवचेतन मनले बुझेको छ अहिले। त्यसले नकारात्मक कथाहरू त हजारौँ बनाएको छ। आफ्नो अनुकूल मात्रै खोज्ने, सुख मात्रै खोज्ने, सजिलो मात्रै खोज्ने, परिणाममा मात्रै भर गर्ने, मेहनत नगर्ने, सङ्घर्ष नगर्ने, त्यस्तो प्रकारको एउटा संस्कार मेरो अवचेतन मनले सिकेको छ। त्यो संस्कारलाई मैले परिवर्तन गर्नु छ। अवचेतन मनमा भएका कुरा हटाउनु त मिल्दैन, तर तिनलाई नयाँ बनाउन भने मिल्छ, नयाँ बनाउन मिल्छ। अवचेतन मनमा नकारात्मकता छ भने त्यो नकारात्मकता निकालेर फाल्न सकिँदैन, सकारात्मक बनाउन भने सकिन्छ, त्यसलाई रूपान्तरण गर्न सकिन्छ, तर निकालेर फाल्न सकिँदैन, किनभने त्यो ऊर्जा हो, एनर्जी हो, सबै कुरा ऊर्जा हुन्। अब चेतन मनमा रहेको पनि ऊर्जा हो। अब मैले यो पुरानो कथा मेटेर अवचेतन मनमा रहेको पुरानो कथा, पुरानो प्रोग्राम, पुरानो सफ्टवेयरलाई मेटेर मेटेर कस्तो नयाँ प्रकारले, नयाँ प्रकारका कुरा हालेँ, नयाँ ज्ञानका मैले कुरा हालेँ त्यहाँ र गहिरोमा लिएर गएँ भने मेरो जीवन सर्लक्कै परिवर्तन हुन्छ। र अवचेतन मनमा जसले काम गर्यो उसले आजसम्म हार खाएको छैन। जसले आफ्नो जीवन परिवर्तन गर्न खोज्यो तर अवचेतन मनलाई परिवर्तन गर्न जानेन, त्यो व्यक्तिको प्रयास निरर्थक हो। त्यो त कस्तो भने के गर्थ्यौ बुहारी तिमीले भनेर सासूले सोधिन् रे, बुहारीले भनिन् रे त्यही पोख्छु त्यही उठाउँछु आमा। म त्यही पोख्ने त्यही उठाउने हो, त्यही गल्ती गर्ने फेरि पछुताउने, त्यही रिस गर्ने अनि फेरि पछुताउने, त्यही रिस गर्ने फेरि पछुताउने, त्यही लोभ गर्ने पछुताउने, त्यही गल्ती गर्ने पछुताउने, त्यही कुलतमा फस्ने फेरि पछुताउने, फेरि कुलतमा फस्ने फेरि पछुताउने। पश्चातापले केही पनि हुँदैन जीवनमा। पश्चातापले जीवनमा आगो लाग्दैन। पश्चातापले जीवनमा आगो लाग्ने भए त हजारौँ व्यक्तिको लागिसक्थ्यो। हाम्रा जेलहरू, कारागारहरू अझ बढी, अझ ठुलो अपराध गर्ने तालिम केन्द्र बन्दैछन्। पश्चातापले केही पनि हुँदैन। दुई चार दिन पश्चाताप गर्छ तर उसले सिकिहाल्छ। होइन, हामीले अवचेतन मनमा नयाँ प्रकारको सूचना दियौँ, जीवनको नयाँ लक्ष्य त्यहाँ पुर्यायौँ र जीवनको नयाँ दैनिकी, नयाँ रुटिन त्यहाँ पुर्यायौँ र त्यसलाई गहिरोसँग अमल गर्न जान्यौँ, प्रयोग गरेर जान्यौँ भने पछि फर्केर हेर्नै पर्दैन। आजको दिन मेरो जीवनका स्वर्णिम दिनहरूको पहिलो सुरुवात हुनेछ। श्री गणेशाय नमः हुन सक्नेछ। अहिले यस घडी जति पनि व्यक्तिहरू जागे, कति पीडाको मध्येबाट जागेका छन्, चाहे फ्लोरेन्स नाइटिङ्गेल हुन्, चाहे भिक्टर फ्राङ्कलिन हुन्। हामीले बाल्याभिलको कुरा गऱ्यौँ। कोही पनि व्यक्ति कहीँ जाग्यो भने उसको जागरण जुन छ त्यो जागरणले अवचेतन मनलाई छोएको छ। अवचेतन मनलाई नछोइकन कोही पनि जाग्न सक्दैन। हामीले अवचेतन मनमा सूचना कसरी पुर्याउने यति मात्रै सिक्यौँ भने हामी सफल हुन्छौँ र मनुष्यताले यति सिक्यो भने पुग्यो। त्यसकारणले सारा ज्ञानको, सारा सिपको, सारा तालिमको केन्द्रबिन्दु अवचेतन मन बन्नुपर्छ। अब अवचेतन मनको अर्को रमाइलो छ। चेतन मन अवचेतन मनले जे भन्यो त्यही मान्छ। चेतन मनको हाकिम हो अवचेतन मन। सबकन्सियस माइन्ड चाहिँ कन्सियस माइन्डको हाकिम बस हो, वा भनौँ प्रधानमन्त्री हो देशको। उसको हरेक कुरा अनुगमन गर्नुपर्छ, पर्छ, कुनै उपाय नै छैन। दाहिने मस्तिष्कले भन्यो भने बायाँ मस्तिष्कले सुन्छ, मेरो सारा शरीरले सुन्छ, अब सारा मनले सुन्छ, नसुन्ने कुनै उपाय नै छैन।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।